रोल्पामा जीप दुर्घटना, 20 जनाको सनाखत, एक घाइते। बिहिबार रोल्पा जिल्लाको जलजला क्षेत्रमा भएको जीप दुर्घटनामा ज्यान गुमाउने 20 जनाको पहिचान खुलेको छ। जिल्ला प्रहरी कार्यालय रोल्पाका डीएसपी वीरेन्द्र कुमार विश्वकर्माका अनुसार दुर्घटनामा मृत्यु भएका सबैको सनाखत भइसकेको हो। वैशाख पूर्णिमाका अवसरमा लागेको मेलामा सहभागी हुन गएका यात्रुहरू चढेको लु 1 ज 4167 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा सिस्ने गाउँपालिका 5 टाकुरा रुकुम पूर्व, भूमे गाउँपालिका रुकुम पूर्व तथा घोराई उपमहानगरपालिका 15 रतनपुर दाङका स्थानीयहरू परेका थिए। दुर्घटनामा एकजना घाइते भएका थिए। घाइते समीर कामी सिस्ने 5 उपचारपछि घर फर्किसकेको प्रहरीले जनाएको छ। हाल मृतकका शवहरू दुर्घटना स्थलबाट निकालेर आफन्तलाई बुझाउने प्रक्रिया जारी रहेको छ। मृतकहरूको विवरण: सिस्ने 5 टाकुरा रुकुम पूर्व गोर्खबहादुर बुढाथोकी 32 वर्षीय, तिलकुमारी बुढाथोकी 53 वर्षीय, युवा बुढाथोकी 28 वर्षीय, दिव्यन बुढाथोकी 10 वर्षीय, सृजना बुढाथोकी 24 वर्षीय, सुदीप बुढाथोकी 13 वर्षीय, ओमकुमारी बुढाथोकी 40 वर्षीय, मिना कामी 60 वर्ष, लक्ष्मी शाह 60 वर्षीय, रुक्मिणा बस्नेत भूमे 5 रुकुम पूर्व, टेकप्रसाद बुढाथोकी घुराई 15 रतनपुर दाङ, द्रौपदी जीसी 54 वर्षीय, तिला जीसी 32 वर्षीय, जेनिस जीसी 7 वर्षीय, जेनिसा जीसी 12 वर्षीय, एलिना जेसी 25 वर्षीय, संयोग जीसी 7 वर्षीय, यमबहादुर जीसी उमेर नखुलेको, धनमाया विष्ट शान्तिनगर दाङ हाल सिस्ने 5 रुकुम पूर्व, बेदु कामी सवारी चालक। प्रहरीका अनुसार दुर्घटनाको कारणबारे थप अनुसन्धान भइरहेको छ।